के भनिएको छ भनेदेखि हाम्रो यहाँ त आएको छैनन्, एउटाले मात्रै देखिएको थियो, नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? र के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन, आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4, 5, 6 वटा छ सबै अक्युपाइड, को को ल्याएर भरिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ रे त्यो खालि भिआइपीको लागि, खालि भिआइपीको लागि भनेर सुने मैले। त्यो कति सत्य हो त्यो चाहिँ भन्न सक्दिनँ, तर अरू दुईवटा कुरा चाहिँ बिल्कुल, तिनवटा कुरा चाहिँ बिल्कुल सत्य हुन्। केही छैन, एउटा कोरोनाको केस आएको छ, यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, यो जस्तो चाहिँ नि धोका चाहिँ नि हाम्रो जनतालाई दिइरहेको छ। यो तपाईँ बुझ्नुहोस् कतिसम्म खतरा छ। मैले पठाएको, हाम्रो हस्पिटलमा पठाएको बिरामी 3 जना त मेरो आफ्नै अनुभवमा छ, टेस्टै भइदिएन। अनिखेरि साधारण मान्छे गएर आयो भने कोही टेस्ट होला? त्यसैले यो कुरा मलाई आजको दिन र हिजोको दिन घटना भएको हुनाले तिनवटा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई भने कमसेकम तपाईँहरूको यहाँ मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पर्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका जनतालाई, कम्प्लिट ब्लफ भइरहेको छ यहाँ।
हाम्रो हिसाबमा हामीले चाहिँ के छ भने वीरेन्द्र अस्पतालमा चाहिँ 10वटा बेड हो आइसोलेसन बेड र अहिलेसम्मको अवस्थामा, अनि हाम्रो सैनिक अस्पताल पोखरा, इटहरी, नेपालगञ्जमा 2टा, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ दुई दुईवटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओपिडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई एकाध दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब करिब 52वटा बेड आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ।
हामी यदि आइसोलेसन वार्डमा नै पेसेन्टको केही।